Hello everyone, good morning, what's up, welcome back. सदा झैँ आज पनि म आफ्नो होम वर्कआउट लिएर आइपुगेँ। आज मैले आफ्नो लेग्स एन्ड एब्सको ट्रेन गर्नेछु। सबैभन्दा पहिले म 10 मिनट जति वार्मअप गर्छु। वार्मअप गरिसकेपछि म 10 मिनट वार्मअप गरिसकेपछि सबैभन्दा पहिले हामी लेग्सको पहिलो भेरिएसन स्क्वाट्स गर्छौँ, जसमा 3 सेट 20-20 रिपिटेसन गर्छौँ। स्क्वाट्सका केही फाइदाहरू: लेग्स स्ट्रङ बनाउँछ, थिग ह्यामस्ट्रिङ र काफ मसल बलियो हुन्छ, बडीको फाउन्डेसन नै स्ट्रङ हुन्छ। सेकेन्ड नम्बरमा रहेको छ ग्लुट्स, पछाडिको भाग बिल्ड हुन्छ, हिप र बट सेप राम्रो हुन्छ, स्ट्रेन्थ र साइज दुवै बढ्छ। फुल बडी वर्कआउट जस्तै काम गर्छ। कोर, ब्याक र लेग्स सबै एक्टिभेट हुन्छ। ब्यालेन्स र स्टेबिलिटी इम्प्रुभ हुन्छ। डेली लाइफ इजी बनाउँछ। बस्न, उठ्न, भारी बोक्न सजिलो हुन्छ। टेस्टोस्टेरोन र ग्रोथ हार्मोन बढाउँछ। मसल ग्रोथ छिटो हुन्छ। बडी ओभरअल फिट हुन्छ। लेग्सको पहिलो भेरिएसन स्क्वाट्स सकिसकेपछि अब हामी सेकेन्ड भेरिएसन लङ्गेजमा जान्छौँ। लङ्गेज हामी 3 सेट 20-20 रिपिटेसन हान्छौँ, जसका केही फाइदाहरू: खुट्टा बलियो बनाउँछ, थिग र ग्लुट मजबुत हुन्छ, बडी ब्यालेन्स राम्रो हुन्छ, ब्यालेन्स र स्टेबिलिटी बढाउँछ, बडी कन्ट्रोल इम्प्रुभ हुन्छ, क्यालोरिज बर्न हुन्छ, वेट लसमा हेल्पफुल हुन्छ, फ्लेक्सिबिलिटी बढाउँछ, हिप र लेग मसल्स स्ट्रेच हुन्छ, बडी फ्लेक्सिबल बन्छ। Functional strength, walking, running, climbing जस्ता दैनिक गतिविधिहरूमा सजिलो हुन्छ। साइड लेग्स वर्कआउटको सेकेन्ड भेरिएसन सकिसकेपछि अब हामी थर्ड भेरिएसनमा जान्छौँ, साइड लङ्गेज। यो भेरिएसनमा हामीले 3 सेट 20-20 रिपिटेसन हान्छौँ। साइड लङ्गेजका केही फाइदाहरू: लेग मसल्स ब्यालेन्स गर्छ, हिप फ्लेक्सिबिलिटी बढाउँछ। साइड मोसनले हिप जोइन्ट्स फ्लेक्सिबल बनाउँछ। कोर स्टेबिलिटी इम्प्रुभ हुन्छ। ब्यालेन्स गर्नको लागि कोर मसल्स काम गर्छ। Injury prevention, lower body muscles राम्रो ब्यालेन्समा हुनाले नी र हिप इन्जुरिज कम हुन्छ। लेग्स वर्कआउटको थर्ड भेरिएसन सकिसकेपछि अब हामी लास्ट एन्ड फाइनल भेरिएसन काफको लागि ट्रेन गर्छौँ। काफ हामीले 3 सेट 20-20 रिपिटेसन हान्छौँ। काफका केही फाइदाहरू: लेग स्ट्रेन्थ बढाउँछ, वाकिङ, रनिङ, जम्पिङ सजिलो हुन्छ, ब्यालेन्स र स्टेबिलिटी सुधार्छ, स्ट्यान्डिङ, वाकिङ, स्पोर्ट्स मुभमेन्टमा हेल्प गर्छ। लोवर लेग टोन र सेप, स्ट्रङ काफ मसलले लेग्स सुन्दर र टोनेड देखिन्छ। सर्कुलेसन्स ब्लड, काफ मसल्स पम्पिङले ब्लड सर्कुलेसन इम्प्रुभ गर्छ, स्पेसल्ली लोवर बडी। लेग्सको वर्कआउट गरिसकेपछि अब हामी एब्स कोरको वर्कआउट गर्न लाग्छौँ। कोरको वर्कआउटमा सबैभन्दा पहिले हामी सिट अप्स हान्छौँ, जसमा 3 सेट 20-20 रिपिटेसन हान्छौँ।
जसका केही फाइदाहरू: एब्स, कोर स्ट्रेन्थ बढाउँछ। पेटको मसल्स बलियो हुन्छ, जसले पोस्चर र स्ट्याबिलिटी सुधार्छ। ब्यालेन्स र स्ट्याबिलिटी इम्प्रुभ गर्छ। Standing, walking, running, sports movement सजिलो हुन्छ। फ्याट बर्न र टोन्ड बडी। रेगुलर सिटअप्सले वेस्टलाइन स्लिम र बडी टोन्ड बनाउँछ। लो कोरको पहिलो भेरिएसन सेटअप सकिसकेपछि अब हामी सेकेन्ड भेरिएसनमा जान्छौँ, प्ल्याङ्क। त्यसमा हामीले 3 सेट गर्छौँ, जसमा एक एक मिनेट होल्ड गर्छौँ। प्ल्याङ्कका केही फाइदाहरू: कोर स्ट्रेन्थ बढाउँछ, एब्स, लोवर ब्याक, हिप्स सबै मसल्स काम गर्छ। बेटर पोस्चर, स्ट्रङ कोरले ब्याक स्ट्रेन्थ राख्न मद्दत गर्छ। ब्यालेन्स र स्ट्याबिलिटी इम्प्रुभ गर्छ। Injury prevention, lower back support र स्पाइन प्रोटेक्सन गर्छ। लेग्स एन्ड एब्सको वर्कआउट यहीँ खतम हुन्छ। Thank you guys for watching this video. Bye bye.